मेरो बुढो मान्छेले सिजन हुनुपर्छ, सिजन अहिले हो भन्छु।
होइन कुरा भयो। जुरेलीले अति कसरी जोगाउनु भयो यसरी?
हजुर।
यहाँ पनि कति आउँछ नि बिहान बिहान डल्ला हान्दै कुरा के जुरेली।
ए यो खाना चाहिँ यो के सिमी?
यो अहिले पातले फलेको देखिँदैन कि अलिक पछि पात खस्छ अनि यति
सिमी
खस्छ अनि यो त यस्तो देखिन्छ।
रातै हुन्छ।
फुल झर्ने बित्तिकै खाइदिँदो रहेछ है, फुल खाँदो रहेछ है यसले।
फेरि यो धेर चाहिँदैन रहेछ कि, फल्यो भने धेर चाहिँदैन, कति बिक्छ बिक्छ।
ए धान काट्ने मेसिन रहेछ है।
पोहोर त अलिक माथिसम्म छ यसपालि।
कति जति छ बङ्गुरहरू?
अस्ति एक दिन 60 रुपियाँ पावासम्म किनेर खाइयो।
यो त चारो चाहिँ बाहिरबाट ल्याउनुहुन्छ कि घरकै?
यसको मल पनि कुखुराको सुली पनि छ नि त, यहाँ त कुखुरा पाल्छ नि त हामी। होइन अहिले त हामी बसेको।
ए यता
अनि सुली सुली ठ्यालो यतै ठ्यालो अनि यो मलले नै के पानी मात्रै लाउनु पर्छ रोपेर आफै। गाडी मल छ अलिक मलले चाहिँ पुगेको छ।
10 कट्ठा जमिन मलले पुरा पुऱ्याएको छ नि। तल लानु नि, तल रुखमा ट्र्याक्टरमा
यो चाहिँ अलि यो के
गाडी लानुहुन्छ नि, पोहोर त लग्यो, यसपालि लग्नु भयो।
यो चाहिँ भर्खर भर्खरको हो?
यो बच्चा
ए यहीँको कि ल्याउनु भएको?
यहाँको हो, यहीँ बिहा यो यसको माउ छैन, माउ निकालेको।
हजुर यहीँ? ए कुन चाहिँ माउको? ए पहिले यहीँ जन्मेको।
यहीँ जाडोले गर्दा अलिक कक्रो भएको छ।
ए यो कति यो बच्चा ठुलै पारेर कि बच्चामा पनि बेच्नुहुन्छ?
यो यतिको बेच्दा बेच्दा यो सकिएको।
ए अझै धेरै थियो? त्यो धेरै पो निकालेको हुन्छ।
12वटा 11वटा हुन्छ नि।
ए कतिवटा थियो? 10 11वटा?
11वटा।
ए यो घर यो चाहिँ ठुलो रहेछ है।
सेम यही हो।
अहिले कतिवटा जति छ? थुप्रै रहेछ है।
यो
माउ अहिले अरू माउ पनि छ?
माउ छैन निकालेको, अब यही छतौरीहरू माउ
ए ए ए ए यिनीहरू है।
सबै भुलेको।
ए यो सुरु गर्नु भएको चाहिँ कहिले सुरु गर्नुभएको चाहिँ?
हजुर सुरु त हामीले 4वटाबाट गरेको।
83,000 कि कति त खातामै राख्यौँ।
चारवटाबाट? ए कति सालदेखि?
यो त थुप्रै भयो हौ, पहिल्यैदेखि
त्यो चलाउनेलाई 23,000
निकै वर्ष भयो।
भएको।
ए भइरहेछ, उत्पादन राम्रै छ।
23,000 काट्नेले लग्यो होइन, 83,000 चाहिँ हाम्रो खातामै छ अहिले पनि।
ठिक ठिकै छ त्यस्तै हुन्छ।
एकैले समूहले किनेको।
वर्षमा
यो अति राम्रो।
बच्चै बेच्नुहुन्छ होला धेरै त है?
कति 7,000 त
हामीले बच्चा बेच्छौँ।
कतिसम्म बिक्छ हौ यस्तो यत्रो?
यो भाउ हुँदाखेरि 8,000 7,000
8,000 जान्छ है। कति महिनाको?
यो मेसिनै ठुलो हो कि
45 दिनमै त्यतिमा बिक्छ।
हजुर।
यो अहिले चाहिँ अलिक भाउ सर्टेज भएको छ र ए अलिक जाम भएको छ र अलिक थोरै छ।
ए ए 7-8 महिनामा?
यसरी
महिनामा 45 दिनमै बिक्छ बच्चा त।
ए 45 दिनदेखि नि। यो चाहिँ कतिको भयो?
यो चाहिँ भयो, यो त नागेको हो, 45 दिन त 2 महिना त्यतिको भयो।
रोका फलाएको रहेछ।
2 महिना जतिको हो यो। ए
पनि फर्म सुधार्ने छ।
मासुको लागि बेच्न चाहिँ ठुलो पाल्नु पऱ्यो है।
मासुको लागि
यिनीहरू हो यो मासुको लागि?
होइन
हेर्नुहोस्,
ए
खसी पाएँ।
पहिला जस्तो छैन, हेर्नुहोस् त, खाली खाली छ त, पराल हालिरहेको।
हजुर। कति छ यिनीहरूको
नेपालमा बजारै छैन अनि के हो, जहाँ जहाँ त्यसरी
यिनीहरू धेरै यहाँ छ
मासु त अहिले?
बजार चाहिँ राम्रो।
कसरी छ मासु त अहिले बङ्गुरको?
500 रुपियाँ होला।
500 रुपियाँ। यतिकोसम्म कतिमा जान्छ?
यो
हजुर
बजार त यो त के छ नि,
15-20
15-20सम्ममा लान्छ।
यस्तो मेहनती मान्छेलाई अलि जग्गा फरायो किन यस्तो यस्तो यो गरेर नि गर्ने त्यो यसबाट आम्दानी गर्ने त्योबाट
राम्रो रहेछ है। खेतीसँग यसो गर्न दाना पानीको लागि कतिको गाह्रो अप्ठ्यारो?
दाना 3000 3200 छ, भुस 12 रुपियाँ किलो, ठिकै हुन्छ।
आफैसँग पनि हुन्छ है? ए किनेर है, आफ्नो घरबाट दिने कुरा केही हुँदैन
घरको त भुस यस्तै कोपी पातहरू के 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 सागसब्जीहरू मिसमास।
यसो खोजेर? पहिले पहिले त मानेको पत्ता के खुवाउने चलन थियो है बर्खामा।
त्यो चाहिँ बर्खामा माने।
ए अहिले त हुँदैन पनि।
अहिले बर्खामा त मार्ने कति हुन्छ नि।
ए ए के तपाईँको शुभ नाम भनिदिनु त?
मेरो कमला राई हो,
ए उहाँ के अरे हाम्रो सरको?
मणिप्रसाद।
ए मणि दाइ। ए दुईजनाले यो पेसासँगै खेतीपाती पनि गर्नुहुन्छ अलिअलि?
हजुर खेतीपाती यिनीहरू हो।
ए अलिअलि गर्नुहुन्छ। ए ल हवस्
यिनीहरू यो तोरी मकै तलसम्म छ।
ल।
लोकल सुँगुर त हिलैमा हुन्छ नि त, यो चाहिँ हाइब्रिड हो।
राम्रो।
हजुर।
ए
यिनीहरूलाई त मजाले चिल्लोमा मात्र सुत्छ।
ए
संस्थाप्रति कति वफादारी हुनुहुँदो रहेछ, आफ्नो कर्तव्य निष्ठा भएर।
ए ए उहाँको ए तपाईँको शुभ नाम भनिदिनु त?
त्यति म साह्रो।
हजुर
मेरो मणि प्रसाद राई।
हजुर।
मक्का होइन नि, अस्ति
यो बङ्गुर फर्म कहिलेदेखि सुरु गर्नुभएको?
यो मैले 2071 सालमा चाहिँ प्यान नम्बर खोलेको, अहिले मैले सञ्चालक छ।
हजुर। ए अहिले कति जति छ बङ्गुर?
अहिले गन्तीमा चाहिँ 12वटा जति होला हौ, 12वटा।
12वटा जति। ए कस्तो पाउनु भएको छ यसबाट फाइदा, आम्दानी?
फाइदा पनि राम्रै छ, तर अहिले अलिक आर्थिक मन्दी छ यसको, मार्केट अलिक डाउन छ यसको।
ए अलिकति बजार है, बजारको अलिकति समस्या हो।
बजारको अलिकति समस्या छ अहिले छ तर
र पनि त्यस्तो गाह्रो नबिक्ने अवस्था त छैन।
छैन, त्यो त मासुलाई बिकिहाल्छ।
ए भनेपछि
बच्चा चाहिँ अलिक नबिक्ने अवस्था छ, पहिला जस्तो छैन।
हजुर। ए।
मासु त बिकिहाल्छ।
मासु बिक्छन् है। ल।
बच्चा त्यति पहिला जस्तो छैन।
ए ल, हवस्।